उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि हामीले पनि हर कुराहरूमा त्यही पवित्रतामा हामी आएको हुनुपर्छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र पहिलो पत्रुसको पुस्तक एक अध्यायबाट म आज वचन तपाईँहरूको समक्षमा प्रस्तुत गर्दैछु। र यहाँ भनिएको छ परमेश्वरको वचनमा पवित्र हौ, र आजको वचनको शीर्षक पनि पवित्र हौ भनेर चाहिँ मैले यहाँ राख्दैछु। साथै पहिलो पत्रुस एक अध्यायको 16 पद पढेर म वचनलाई निरन्तरता दिँदछु। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरको वचनमा पुरानो करारमै नै तिमीहरू पवित्र हौ जसरी म पवित्र छु भनिकन उहाँले भन्नुभएको थियो। त्यही कुरालाई यहाँ पहिलो पत्रुसको पुस्तक एक अध्यायमा दोहोऱ्याइएको छ। र पवित्र हुनु भनेको के हो भन्ने हामीलाई प्रश्न उठ्न सक्दछ। के दिनमा कतिपटक नुहाउने, यानि कति मानिसहरू सहर गएर यानि बजार गएर आएपछि फेरि नुहाउने, यानि सर्टेन खानाहरू नखाने, यानि केही केही कुराहरू नगर्ने, यानि ती ती कुराहरूबाट के पवित्र हुनु भनेर चाहिँ परमेश्वरको वचनले भनेको हो कि पवित्र बाइबलको वचनले पवित्र हो भनेको के हो भन्ने कुराहरू सम्बन्धी चाहिँ पुरानो करारमा जब परमेश्वरको भवनको लागि जे जति काठपातहरू, फर्निचरहरू, भाँडाकुँडाहरू अलग गरिन्थ्यो, ती भाँडाकुँडालाई परमेश्वरको भवनको लागि, परमेश्वरको कार्यको लागि पवित्र गरिएको भाँडाकुँडा भनेर चाहिँ भन्ने चलन थियो। र कुनै पनि फर्निचरहरू यो चाहिँ प्रभुको कामको लागि हो है भनेर चाहिँ छुटाइएको खण्डमा ती फर्निचरहरूलाई कुर्सी, टेबल, बेन्च जे जे हुन्थ्यो पवित्र किसिमको फर्निचर भनेर चाहिँ त्यसरी बुझ्ने गरिन्थ्यो। र प्रभुको काम गर्नको लागि जो व्यक्तिलाई अलग गरिन्थ्यो त्यो पवित्र मानिस भनेर चाहिँ त्यो भन्ने चलन थियो। परमेश्वरको वचनमा पवित्र भन्नु बित्तिकै संसारबाट अलग गरिएका कुराहरू भन्ने कुरालाई हामीले बुझ्दछौँ। पवित्र भन्नाले यो पानीले चोखाएको यानि अन्य केही कुराहरू गरेको नभएर पवित्र भन्नाले संसारका कुराहरूबाट अलग गरिएका कुरालाई चाहिँ पवित्र गरिएको कुरा भनेर बाइबलले बताउँदछ। र यहाँ हामीले पहिलो पत्रुस एक अध्यायको 13 पदबाट नै पढिएको खण्डमा पवित्रताको विषयमा यहाँ बताइएको छ। यसकारण आफ्नो मन बाँध, स्वयं हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूकहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। संसारका कुराहरू हाम्रो मन चोर्ने प्रकारको कुराहरू हुन्छ। जब हामी संसारको कुराहरूबाट अलग हुँदछौँ त्यो समय मन बाँध्नु पर्ने हुन्छ। 14 पद, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिका अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। जबसम्म परमेश्वरको वचन हामीलाई थाहा थिएन, सृष्टिकर्ता परमेश्वर मसीह येशू भनेर हामीले चिनेका थिएनौँ, हामीलाई जे दिए पनि हामी खान्थ्यौँ र जहाँ जाउँ भन्दा पनि हामी जान्थ्यौँ, जे गरौँ भन्दा पनि हामी गर्थ्यौँ। यहाँ जब हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि र प्रभु येशूको वचनबाट के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा थाहा पाइसके पछाडि चाहिँ हामी यो अलग हुन पर्दछ। यानि एउटा आज्ञाकारी बालकहरू जस्तो नै हामीले परमेश्वरको वचनलाई त्यही प्रकारले मानेर जानुपर्छ भनेर चाहिँ यस खण्डमा 14 पदमा भनिएको हो भने 15मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो। र जसरी सृष्टिकर्ता परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 त्यो भन्नुभयो। भन्नुभए जस्तो नै उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि हामीले पनि हर कुराहरूमा त्यही पवित्रतामा हामी आएको हुनुपर्छ। उदाहरणको लागि तपाईँ पसलमा यानि दोकानमा केही कुरा किन्नु जानुभयो, तपाईँले 500को नोट दिनुभयो, त्यो पसलेले 1000को नोट सम्झिनु भएर 100को कुरा किन्नु भएको थियो, 900 रुपियाँ फर्काइदिनु भयो भने तपाईँ जीवन पछिको जीवनमा प्रवेश गर्नको लागि म सत्य हुनुपर्छ भनेर चाहिँ तपाईँ संसारको तरिकाले कसैले त्यो प्रकारले दियो भने लिएर हिँडिहाल्ने, यानि आफूलाई जसो गरेर भए पनि नाफामा बनाउने भन्ने प्रकारको कुरामा तपाईँ जानु भएन। तर परमेश्वरको भय राख्नु भएर मैले त 500को नोट दिएको हो साउजी, यानि पसल दाई दिदी भाइ बहिनी, तर तपाईँले मलाई किन 1000 रुपियाँ दिएको जस्तो गरेर चाहिँ तपाईँले 900 रुपियाँ फर्काइदिनु भयो, तपाईँले 400 मात्रै फर्काउनु पर्ने भनेर तपाईँले त्यो प्रकारले व्यवहार गर्नुभएको खण्डमा तपाईँ आफूले आफूलाई पवित्र बनाएको व्यक्ति भन्ने बुझिँदछ। शरीरको सरसफाइ मात्रै नभएर पवित्रताले पवित्र बाइबलमा हृदयको सरसफाइ, हृदयको सत्यतालाई पनि बुझाउँदछ प्रियहरू। र 16 पदमा किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु भनेर यो खण्डलाई मैले सुरुवातमा नै पढिदिएको छु। पन पक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। हामी धरतीमा प्रवासको समय छौँ, हामी अस्थायी बसोबास गर्ने मानिसहरू हौँ। एक दिन हामीले उहाँको अघि, मसीह येशूको अघि हामीले गवाही यानि साक्षी दिनुपर्छ, यानि लेखा दिनुपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। हिब्रूको पुस्तक 4 अध्यायको 13 पदले परमेश्वरको दृष्टिमा सृष्टिको कुनै पनि कुराहरू लुकेको छैन, छिपेको छैन र उहाँले छर्लङ्ग देखिराख्नु भएको छ। उहाँलाई नै हामीले अन्तमा लेखा दिनुपर्छ भनेर चाहिँ बताइएको छ। त्यसले गर्दाखेरि हामी अहिले पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौँ भने, उहाँ सत्य परमेश्वरलाई मसीह येशूलाई स्वीकार्छौँ भने तिमीहरूको प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। म जीवन पछिको जीवन, लामो जीवन बिताउनको लागि गइरहेको छु। म यहाँ अन्तिम सास फेर्दाखेरि म एक कन्ची एक पैसा पनि लिएर जाने होइन। यहाँ जम्मा गरेका सबै कुराहरू भ्रम हो खासमा। त्यसले गर्दाखेरि मैले परमेश्वरको भयमा रहेर सत्य जीवन जिउनु चाहिँ मेरो पूर्ण उद्देश्य हो भनेर चाहिँ सत्य जीवन उहाँको भयमा जिउन भएको खण्डमा त्यसलाई पवित्र जीवन भनेर बाइबलले बताएको छ। र 18 पदमा तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाएका छौ। र आज धरती पापमा फलिफाप छ भन्ने धरती छ, संसारको सिद्धान्त त्यो भएको छ। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभयो र हाम्रो पाप क्षमाको लागि क्रुसमा उहाँले रगत बगाएर हाम्रो पापको लागि बलि हुनुभयो भनेर उहाँलाई हामीले चिनिसकेपछि चाहिँ हामी धरतीमा त्यो लोभको भ्रममा हामी पर्न हुँदैन। आफूलाई सत्य राख्नुपर्छ। सुन चाँदी पैसा रुपियाँको लोभमा हामी जानु हुँदैन, तर ख्रीष्टको अनमोल रगतलाई हामीले सम्झिनुपर्छ र उहाँको अनमोल रगतबाट म किनिएको हुँ, दाम तिरेर किनिएको व्यक्ति हुँ भन्ने कुरा तपाईँ र मैले बिर्सनु हुँदैन भनिकन 19 पदले भन्यो भने 20 पदमा उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्ति हुनुभएको थियो, तर तिमीहरूको खातिर समयको अन्तमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। र उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई प्रेम गरिकन हामीलाई यस प्रकारले उहाँको परिवारमा छुटाउनु भएको छ। र हामी हरेक कुराहरूमा, आत्मिकी कुरा, शारीरिक कुरा सबैमा हामी संसारबाट अलग भएको हुनपर्दछ।
भनेर चाहिँ यस खण्डले बताएको छ भने 22 पदमा, अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। र बाहिरी शारीरिक कुराहरूमा पनि हामी शुद्ध र पवित्र रहन्छौँ। जो हामीलाई शरीर बिगार्ने कुराहरू नखानु भनेर पवित्र बाइबलमा बताइएको छ। रक्सी, चुरोट, जाँड, ड्रग्स, यी विभिन्न लागु पदार्थहरू, ती कुराहरू हामीले शरीर शुद्ध राख्नको लागि सेवन गर्नु हुँदैन। संसारमा मानिसहरूलाई परमेश्वरको डर नभएकोले गर्दा उहाँहरूले जे पाए त्यही खानुभएको छ, जे पाए त्यही प्रकारले हिँड्नु भएको छ। त्यसले मानिसको शरीर बिगारिरहेको छ भनेर स्वास्थ्य विज्ञानले पनि स्पष्ट गरेको छ। र चुरोटले क्यान्सर ल्याउँछ, यानि रक्सी जाँडले मानिसको कलेजो बिगार्छ भनेर चाहिँ स्पष्ट गरिएको छ र ड्रग्सहरूले दिमाग बिगार्छ भनेर चाहिँ स्वास्थ्य विज्ञानले स्पष्ट गरेको छ। र परमेश्वरको वचनले जे जे कुरा हामीलाई नगर्नु भनिएको छ ती कुराबाट हामीलाई नै फाइदा भएको छ भने त्यस्तै गरेर हाम्रो हृदयमा पनि शुद्धता, पवित्रता हुनपर्छ। एक दोस्रोले एक दोस्रोलाई हामीले प्रेम गर्नुपर्छ, गहिरो प्रेम भनेर चाहिँ यहाँ बताइएको छ। हामीले एक दोस्रोले एक दोस्रोलाई गहिरो प्रेम गरिएको खण्डमा हामी पवित्रतामा जिएको हुँदछ। र परमेश्वरको वचनले हामीलाई यो भनिएको छ, दुश्मनलाई पनि प्रेम गर र तिम्रो दुश्मनको गाई गोरुहरू फुकेर अर्काको बारीमा, अर्काको खेतीबारीमा पसेको छ र खाँदैछ भने त्यसलाई बाहिर निकालिदेऊ। दुश्मनको कुभलो हुँदैछ यानि नोक्सान हुँदैछ भने पनि तिमीले त्यसमा सहायता गरेर कुभलो हुन नदेऊ भनेर चाहिँ पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। र आत्मिक शुद्धता, पवित्रता र शारीरिक पवित्रता, यी दुईटै कुराहरू पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। र यस प्रकारले जिन्दगी जिएको खण्डमा हामीमा पवित्र आत्मा परमेश्वर एकदमै स्वतन्त्रपूर्वक जिउन हुनेछ, हाम्रो धरतीमा पनि उन्नति हुनेछ र जीवन पछिको जीवनमा हामीलाई ठुलो इनाम हुनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।